बाउ समानको मान्छेसँग जाने यो महिला पनि अलिकति गलत चाहिँ छ, यो बहिनी पनि गलत चाहिँ छ।
मतलब
त्यो पुरुष पनि पशुभन्दा कम चाहिँ छैन।
बुबा जस्तोले छोरी जस्तो भर्खरकै छिमेकी, जहाँ बाहुनले चाहिँ छिमेकी मगरकी श्रीमती भगायो भनेर यिनै हुन् बहिनी, यिनै हुन् भाग्ने ती छिमेकी अपाङ्ग पनि थियो, बाउ जस्तोसँग विवाह गरेर गयो भन्ने खालको आरोप चाहिँ लागेको छ। दर्शकबिन, यिनै बहिनी हुन्, फुलमाला लाएर उहाँको फोटो लगाएको छौँ। दर्शकबिन, यो भिडियो हेर्ने बित्तिकै तपाईँहरूले एक सेयर गर्नुहोला। उहाँको श्रीमान विदेशमा रुँदैछ र ती उहाँको यी बहिनीको बुवा पनि रुँदै जस छोरीलाई खोज्दै आउनुभएको छ। दर्शकबिन, आखिरी यो कुरा के हो? माथि पहाडदेखि नै सँगसँगै आएको, तल गरेर घात गर्यो छिमेकीले भनेर उहाँले भन्नुभएको छ।
को मारमा परेको छ, को दुःखमा परेको छ, दुःखमा परेन हामीले अरूलाई खोजेर हिँड्ने, सहायता माग्ने, मिडियालाई खोज्ने हो होइन। सबैले कमेन्ट गर्दा पनि बुझेर गरिदिनु होला।
त्यही हो, मम्मी हुँदाखेरि पनि मैले मम्मी हुँदा पनि अब मलाई पिटिराख्नुहुन्थ्यो।
ए मम्मीले?
उसले मैले ढाँटेको होइन, यहीँ छ बाबु होइन, मलाई पिटिराख्नुहुन्थ्यो। कतै साथीभाइसँग खेल्न पनि जान दिनुहुन्न थियो।
हजुर।
अब आफ्नो जन्म दिने हो मम्मी हो, माया त लाग्छ नि, लागे पनि मम्मीले मलाई चाहिँ धेरै उ गर्नुहुन्थ्यो भनेर भन्छ त्यस्तो।
हजुर। दुःख पोख्नुहुन्थ्यो। हजुर। छोरीलाई के भएको होला बुवा?
जस्तै उहाँ बहिनीले भन्नुभयो, अब छोरी मान्छेले जसले पनि जुनै ठाउँमा गए पनि जहिले पनि घर सम्हाल्ने हो र आफ्नो घर सपार्ने हो गर्नु पर्थ्यो।
हजुर। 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 हजुर।
त्यो भएन।
हजुर।
जुन भन्नुभएको छ त्यो मलाई पनि त्यस्तै लाग्छ।
हजुर।
घर सपार्ने नै छोरी हुनुहुन्छ होइन।
हजुर।
छोरी नभइकन कसैको पनि घर सप्रेको छैन।
हजुर। हो।
एकल छोराले मात्रै जब जेसुकै कार्य गर्दाखेरि पनि।
हजुर। छोरी त एउटा घरको एउटा लक्ष्मी पनि भन्ने चलन छ नि त हाम्रो, जस्तो चाहिँ हिन्दू शास्त्र अनुसार होइन।
हजुर हजुर हजुर।
जस्तो तपाईँको छोरीलाई चाहिँ के भएको होला, मन बिग्रिया हो कि उहाँको के भयो जस्तो लाग्छ? यस्तो राम्रो ठाउँमा बस्नु भएको रहेछ।
मलाई अब ठाउँ राम्रै थियो, म पनि विश्वस्तमा परेको थिएँ र विश्वास पनि थियो।
हजुर। हजुर।
अब मुख्यतः ऊ धेरै नबोल्ने मान्छे, अब उसको सानैदेखि अब धेरै नबोल्ने, त्यसले गर्दाखेरि उसको आँट ढेउ नपाइने
हजुर। आफन्त दिदीबहिनी मावली कतै पो हुनुहुन्छ कि केही थाहा छ हजुरलाई?
होइन। अब यो त अब हामीले खोज्नेसम्म चाहिँ खोज्यौँ, अहिले आफन्ततिरकोमा अहिलेसम्म कतै छ भन्ने आएन।
तपाईँको छोरी यो भिडियो हेर्दै हुनुहुन्छ भने छोरीलाई हजुरको सन्देश चाहिँ के रहन्छ?
छोरीले जुन गरेको परिश्रम दुःख अथवा एउटा ऊलाई उसले सम्झेर
हजुर।
यो उसमा चाहिँ समाजमा चाहिँ प्रत्यक्ष
देख्नु पर्यो।
निक्लिनु पर्छ, देखिनु पर्यो। यसरी लुकेर चाहिँ यो चाहिँ पशुको व्यवहार गरेर बस्नु चाहिँ भएन भनेर भन्न चाहन्छु।
हजुर। छोरीलाई।
हजुर।
यो साल सकेपछि म निस्किन्छु, बाबु यहीँ बसेर पढ्छन्, पढाइदे, यता हेरदेख गर्दे, दिदीसँग आइज, यताउता दिदीलाई उता तरकारीहरू नभए यताउता उताएर पनि पठाउँदै गर, म खर्च यता दिदीलाई पनि दिन्छु, दिदीले हेरिदिइराख्नु भएको छ, म नआउन्जेलसम्म त्यहीँ दिदीसँग पढ्नुहुन्छ, दिदीले पढाउनुहुन्छ, अनि म आएपछि अब जे गरौँला म गर्छु भनेर भन्नुभयो दाइले।
हजुर। हजुर।
त्यही
हजुर, भिडियो हेर्दै हुनुहुन्छ भने बाबु पनि हुनुहुन्छ, उहाँको बाबा पनि हुनुहुन्छ होइन?
दाइको यत्रो परिश्रम, त्यत्रो 7-8 वर्ष बस्यो परिश्रम उसले दिलाइदिनु सक्नुभयो भने उहाँहरूलाई त्यस्तो हामी नराम्रो गर्ने पनि छैनौँ।
हजुर।
उसको खुसीले हजुर हजुर हिसाब किताब देखाइदिनु पर्यो मेरो दाइको।
भनेपछि हिसाब किताब चाहिँ देखाउनु पर्यो तपाईँले। हजुर।
हजुर, उसलाई हामी त्यो।
उहाँको मन चाहिँ कस्तो खालको भने पशु भन्दाखेरि पनि फरक नपर्ने खालको रहेछ मन चाहिँ क्या उहाँको।
हजुर।
किनभने यस्तो राम्ररी राख्नु भएको थियो, सानो भए पनि घर हो होइन।
त्यही त त्यस्तो विकट ठाउँबाट होइन, विकट ठाउँबाट यहाँ
हजुर।
अब बिगार्ने पनि महिला, सपार्ने पनि महिला।
हजुर। भविष्य बिग्रिन्छ भन्ने सोच।
त्यो पुरुष पनि पशुभन्दा कम चाहिँ छैन,
दुवै जोख्दाखेरि तुलोमा जोख्दा तपाईँको मतलब
बराबरी हो। अलिकति बाउ समानको मान्छेसँग जाने यो महिला पनि अलिकति गलत चाहिँ छ, यो बहिनी पनि गलत चाहिँ छ होइन।
तपाईँहरूले आशंका गरे अनुसार उहाँको साइनो चाहिँ के हो?
आफ्नै छत्र छायामा राखेर केही हो,
साइनो चाहिँ भन्दाले हामीलाई थाहा छैन, यो साइनोको
साइनो हुन्छ नि त।
छिमेकी हो, केही हो
छिमेकी हो, पहाडदेखिकै बसोबास गर्दै आउनु भएको रे। यहाँ पनि अब सँगसँगै बाउछोरी बराबरीको छ उमेर चाहिँ।
उमेर चाहिँ बाउछोरी समान।
जजमान र अब जस्तै भन्छन् नि पुरै जजमान र के भन्छन् नि होइन, जस्तै अब उहाँ चाहिँ अब त्यो बहिनीहरूको घरमा जजमान
हजुर। हजुर।
जजमान गर्ने
गर्न जाने, त्यस्तो त्यति हो, नातो केही छैन। अनि पहाड घर पनि सँगै भएकोले
पहिला पनि पहाडसँगै उहाँहरूले अब हेरदेख गर्नुभयो, राम्रो गर्नुभयो।
हजुर
उसको विश्वासमा हामीले छोडिदियौँ, उहाँहरूले नै झार्नुभयो।
हजुर हजुर हजुर।
विश्वास थियो हामीलाई, धेरै धेरै विश्वास थियो उहाँको।
अन्तिममा विश्वासघात गर्नु।
हजुर हजुर, अन्तिममा विश्वासघात तोड्नुभयो उहाँले।
र भाइले जे जति पठाएको पैसा पनि त्यही जुन हामीले आशंका गरेको पुरुष छ उसैको नाउँमा पठाउने पैसा सबै
हजुर हजुर।
हजुर, उहाँलाई नै, हजुर सबै उहाँलाई
ए भनेपछि सर्प पाल्यो पाल्यो दुध खुवाएर अन्तिममा सर्पले ठुङ्ग्यो।
दुध खुवाएर पालो आफैलाई डस्यो, त्यही हो।
आफैलाई डस्यो, त्यही हो।
जब भाइले भनेको यथार्थ कुरा चाहिँ के भने, म 3 चोटि घर आउन लागेँ, घर आउन लाग्दाखेरि
सबै उहाँहरूले।
हजुर
रिमाले भन्ने अरे आउनुहोस् घर भन्ने अरे, त्यो हामीले जुन आशंका गरेको व्यक्तिले चाहिँ अहिले तेरो कमाइ राम्रो छ नआइज भन्ने अरे, पटक पटक त्यसो भन्ने अरे आउँछु भन्दा।
हजुर। ए आउँछु भन्दाखेरि
अनि यो
भनेपछि उहाँहरूको केही रहेछ भित्री रहस्य, होइन त?
हजुर, अनि त्यसो भन्ने अरे। अनि हामीले यो जिल्ला प्रहरी कार्यालयमा CRT मार्फत कल रेकर्ड चेक गर्दा पनि दुईजनाको लोकेसन गाईघाटसम्मको छ, अनि एकैचोटि मोबाइल अफ भएर अहिलेसम्म
हजुर। ए हजुर।
32 सेकेन्डको लास्टमा दुईजनाको
पनि मोबाइल खुलेको छैन।
32 सेकेन्ड बोलेको
ए 32 सेकेन्डसम्मको चाहिँ।
चाहिँ 32 सेकेन्ड बोलेर अनि सिम निकालेर फालेछन् दुईजनाले,
हिँड्दा पनि एकजना अघिल्लो
हजुर।
त्यसरी गरेछन्।
दिन गएर त्यहाँ गैरुन भन्ने ठाउँमा बास बसेर भोलिपल्ट चाहिँ यहाँबाट 10 बजे हजुर
ए भनेपछि हजुरहरूको आशंका र कल रेकर्ड अनुसार चाहिँ योजनाबद्धै भाग्नु भएको रहेछ।
किटानी जाहेरी गर्दा पनि फरक नपर्ने कुरा हो।
हजुर
जस्तै अब उहाँको श्रीमतीहरूले अब छोरा बुहारीहरूले चाहिँ यो किटानी गर्न अहिले पनि मान्नु भएको छैन।
हजुर
अब उहाँहरूलाई के छ लागेछ होइन, अब विश्वास लागेको छैन है के लागेछ, अब अथवा यो सोझो सिधा त हो, यसलाई हामी फासफुस पार्छौँ भनेर हो कि होइन, उहाँको आशय चाहिँ के छ।
हजुर हजुर। ठिक छ। अब मिडियामा आइसकेपछि त हाम्रो भिडियो भनेको देश तथा विदेश संसारैभरि हेर्नुहुन्छ होइन?
हजुर हजुर
उहाँलाई ठिक छ, उहाँले गल्ती गर्नुभएको छ भने त सजायको भागीदार त बन्नै पर्यो।
हजुर, गल्ती गर्नुभएको छैन भने जसरी हुन्छ दुईमा अब एकजना भरिसक दुवैजना नभए एकजना चाहिँ अब सम्पर्कमा आउनु पर्यो, म फलान ठाउँमा छु, मैले अब गरेको छैन, छु छैन के छ होइन भनेर सम्पर्कमा चाहिँ आउनु पर्यो।
हजुर हजुर
दुवैजना गल्ती त भएकै छ होइन, दुवैजना तर्फबाट गल्ती भएको मान्छेबाटै हुन्छ।
हजुर। गल्ती मान्छेबाटै हुन्छ।
एकचोटि चाहिँ सम्पर्कमा आएर यस्तो यस्तो हो हाम्रो चाहिँ भनेर
तपाईँको मतलब क्लियरिटी गर्नु पर्यो।
क्लियर गरिदिनु पर्यो कुराहरूलाई।
हजुर। तिनजुरे अनलाइन टेलिभिजन हार्दिक स्वागत गर्न चाहन्छु। हामी उदयपुर त्रियुगा नगरपालिका वडा नम्बर 7 भान्टाबारी भन्ने ठाउँमा आइपुगेका छौँ। रिमा मगर विगत 2 महिनादेखि घर छाडेर जानुभएको छ र एकजना बाबु पनि लिएर बेपत्ता हुनुभएको छ।
हाम्रो छिमेकी गाउँले त्यो चाहिँ सोच्नै नसक्ने कुरा भएको छ।
हजुर।
किनभनेदेखि उनी एकदम सोझो मान्छे हो होइन, देख्दाखेरि सोझो मान्छे थिइन्।
उहाँ सोझो हुनुहुन्थ्यो? हजुर
अब कसरी यस्तो भइन् भन्ने कुरो हामीलाई थाहा छैन।
हजुर
अब विकृति त धेरै फैलिँदै गएको छ सर होइन, यो विकृति फैलिँदै गएको छ, तर सत्य तथ्य उहाँहरूलाई भेटेपछि मात्रै थाहा हुन्छ।
हजुर। के चाहिँ नपुगेर जानुभएको जस्तो लाग्छ?
खोइ हामीले सरसर्ती हेर्दाखेरि चाहिँ मात्रै होला जस्तो लाग्छ सर।
श्रीमानले चाहिँ राम्रै कमाउँदै हुनुहुँदो रहेछ अहिले, सात समुद्र पारी भएर पनि।
हजुर,
यदि रिमा मगरले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ
म चाहिँ के भन्न चाहन्छु भनेदेखि रिमा मगर जहाँ छिन्, जे जस्तो छिन्, उनले अगाडि बढ्नुपर्छ।
हजुर हजुर
उनको गल्ती आएको मेरो गल्ती भयो भन्नुपर्छ।
हजुर हजुर
यिनी बालबच्चाको पनि होइन धेरै आशा आमा आउँछ भनेर होइन, गल्ती भएको रहेनछ भने म यस्तो छु भनेर उनले देखा पर्नुपर्छ।
हजुर।
हजुर, सम्पर्कमा आउनुपर्छ।
सम्पर्कमा आउनु पर्यो।
अहिले त यो अब युट्युब च्यानलले धेरैलाई सहयोग गरेछ, यो भनेको एकदम शक्तिशाली नै हो।
जस्तो के आमाको माया यस्तै मात्रै हुन्छ, कसैलाई काख कसैलाई पाखा त्यस्तो हुन्छ र?
त्यो एकदम हुँदैन, किनभने माया भन्ने छोराछोरीको सबै बराबरी हुन्छ र आमाको पनि त्यस्तै हो।
हजुर
अहिले रिदम बोल्दै गर्दाखेरि कति अकमक्यो, कति कस्तो भयो, एकदम मलाई नि आफै भक्कानिएर आएँ होइन।
हजुर। नानु उता जाऊ। हजुर
अब त्यस्तो छ। अब उनको मन कस्तो छ के छ, उनी सम्पर्कमा जसरी पनि आइपुग्नु भन्ने।
चिन्नुभन्दा पनि धेरै पहिला चाहिँ चिनेको होइन। यहाँ चाहिँ
हजुर। जस यहाँ आएपछि।
बसोबास छ भन्ने चाहिँ थाहा थियो।
हजुर
यो केस चाहिँ कस्तो भयो भने जब यो रिमा मगर हिँडेपछि चाहिँ जिल्ला जाने अब यता त्यता मान्छे लगाउने चाहिँ सबै हामीले नै गरेका थियौँ, भाउजू र म थियौँ।
हजुर हजुर। जिल्ला जाने भन्नाले?
जिल्लामा चाहिँ जस्तै जाहेरी दिनको लागि चाहिँ, जिल्लामा जाहेरी दिनको लागि, होलिया दिनको लागि होलियाहरू दियौँ।
ए ए ए जस हुलिया दिनु। हजुर हजुर
दिँदाखेरि चाहिँ भाइ पनि सँगसँगै थियो, त्यतिखेर आइपुग्नु भएको थियो भाइ पनि।
हजुर।
अनि अब त्यो ब्याङ्कहरूमा पनि सबै कुरा हामीले नै गऱ्यौँ। अनि माथि जिल्लामा पनि बुझ्दाखेरि अब गल्ती चाहिँ दुवैजनाको जस्तो छ होइन, अब महिलाको पनि छ पुरुषको पनि छ, किनभने छिमेकी भएर होइन, श्रीमानको होइन, श्रीमान त विदेशमा छिमेकीको होइन, सबै आरोप लगाइरहेको छु।
ए श्रीमानको? ए जुन तपाईँहरूले आरोप लगाइरहनु।
अहिलेसम्म कसैले पनि भन्नुभएको छैन, तर मैले भन्दै होइन, उहाँ पनि त्यही दिनदेखि उहाँ पनि त्यही दिनदेखि हराउनु भयो, यहाँ पनि यो बहिनी पनि त्यही दिनदेखि हराउनु भयो होइन।
ठिक छ, उहाँको नाम नखोलाउँला होइन। हजुर, जस भनेपछि जो तपाईँहरूले शङ्का गर्नुभएको छिमेकी पनि जब जुन दिन हराउनु भयो, रिमा मगर पनि त्यही दिन हराउनु भयो।
हजुर, त्यही दिनदेखि हराउनु भएको छ होइन। एकै दिन हराइसकेपछि चाहिँ उहाँलाई नै शङ्का छ।
हजुर
उहाँलाई कस्तो शङ्का छ भने अहिले पनि हामीले सबै कुरो गर्दाखेरि अहिले पनि यो झापाको ठकठके भन्ने ठाउँमा पुग्नु भएको रहेछ दुईजना होइन, दुईजना पुग्नु भएको रहेछ।
हजुर
उहाँसँग हुनुहुन्छ भन्ने पनि भइसक्यो, तर यो ठाउँमा छ भन्ने मात्र नभएको हो होइन।
हजुर
उहाँ चाहिँ अब जसरी पनि सम्पर्कमा आउनु पर्यो।
हजुर।
अब यत्रो बालबच्चा छ
जस्तो के लाग्छ उहाँ चाहिँ जुन तपाईँहरूले शङ्का गरेकै मान्छेसँग जानुभयो कि या अर्को पुरुषसँग जानुभयो, के लाग्छ?
होइन, उहाँ शङ्का गरेकै व्यक्तिसँग हुनुहुन्छ कन्फर्मै।
कन्फर्म नै।
म त अहिले पनि भन्छु उहाँसँगै हुनुहुन्छ, किनभने मान्छेले देखिसक्नु भएको छ।
आमाको मन त्यस्तै हुन्छ र तपाईँ एउटा नारी हुनुहुन्छ।
उहाँलाई चाहिँ कस्तो भयो भनेदेखि त्यो एउटा बच्चा लिएर जाने कारण चाहिँ कस्तो छ भने जस्तै यस्तो, अब उहाँ बुवा समानको मान्छे, यहाँ यो घरको रिमा मगर चाहिँ छोरी समानको मान्छे, किनभने उनीहरूलाई उमेरमा भएपछि उहाँहरूलाई बस्नको सजिलोको लागि पनि त्यो बच्चा लिएर जानुभएको हो कि सजिलोको लागि चाहिँ।
नानु तिमी उता जाऊ न। हजुर, सानोमा कि उमेरमा? ए ए
किनभने अहिलेको जमानामा अब बाउ छोरीको उमेरको छन्, बा कसैले पनि दिँदैनन् कोठाहरू, नदिएपछि त्यो बच्चासँगै लिएर गएपछि त यो मेरो बच्चा हो भन्नलाई पनि सजिलो हुन्छ र ए यिनीहरू श्रीमान श्रीमती रहेछ भन्ने पनि हुन्छ भनेर त्यो बच्चा लिएर जानुभएको हो क्या।
कतिपयको श्रीमतीहरू त मेरो श्रीमानले चाहिँ यो गर्दै हुन्थ्यो, मलाई चाहिँ यो ठाउँमा चाहिँ जग्गा किन्दै हुन्थ्यो भनेर कति सङ्घर्ष गरेर गाउँमा रुँदै बस्नुहुन्छ होइन। उहाँ चाहिँ यस्तो राम्रो ठाउँमा ल्याएर राख्दाखेरि पनि के नपुगे जस्तो लाग्छ हजुर?
उहाँलाई चाहिँ मात नै लागेको, सुख हो, सुख नपचेरै जानुभएको हो।
धेरै मातै लाग्यो। हजुर
किनभने उहाँ पनि एउटा अपाङ्ग मान्छे हुनुहुन्छ होइन।
हजुर हजुर
अहिले मैले भने एउटा अपाङ्ग मान्छे यति पैसा कमाउने, यो भाइले यति दुःख गरेको छ यही श्रीमतीको लागि, यही छोराछोरीको लागि भनेर यति त्यति पर गएर पैसा कमाएर पठाइरहनु भएको छ भनेदेखि आउनुभन्दा अगाडि एउटा बच्चा टिपेर हिँड्छन् त कसैले?
हजुर,
अनि यसो अपाङ्ग मान्छेसँग भोलि पैसा पनि धेरै जसो लगिसक्नु भएको रहेछ, कम कम मात्र बाँकी छ ब्याङ्कमा, थोरै मात्र बाँकी छ।
ठिक छ। जस्तो ठोस प्रमाण त केही पनि छैन होइन।
हजुर हजुर,
यदि उहाँहरू भोलि उहाँहरूलाई रङ्गेहात भेटियो अथवा चाहिँ उहाँहरूलाई समाउन सफल भइयो भने तपाईँ यहाँको स्थानीय भएको हैसियतले उहाँहरूलाई के गर्नुहुन्छ त्यतिखेर?
कडाभन्दा कडा सजाय दिने,
सजाय भन्नाले जस्तो कानुनी तवरमा जे छ त्यही गर्नु।
त्यही गर्ने। कानुनी तौरमा श्रीमानहरू विदेश गएको हुन्छ, श्रीमतीहरू बसी नै राखेको छन्।
जस्तो
अब यो चाहिँ यो बहिनी चाहिँ सुन्नमा आउँदाखेरि एकदम सोझो खालको, कसैसँग नबोल्ने, यही अब वल्लो घर छिमेकी पल्लो घर छिमेकी मात्र।
हजुर
अब त्यो भाइको कुराले गर्दाखेरि अस्ति धेरै भयो हामीलाई पनि होइन।
हजुर
त्यो भाइले त्यस्तोहरू भन्नुभयो भनेको कारणले गर्दा पनि होइन, यो भाइको गल्ती छैन, झगडा यिनीहरूको परेको पनि छैन, तर यो बहिनीले नै गल्ती गरेर हिँड्नु भएको।
हजुर। अनि जुन अघि ब्याङ्कको कुरा गर्दै हुनुहुन्थ्यो नि, के कति चाहिँ हजुरहरूलाई थाहा भए अनुसार के कति चाहिँ हिनामिना गरेर जानुभयो त?
हामीलाई चाहिँ लगभग ब्याङ्कमा चाहिँ अहिले 2,40,000 रहेछ पैसा, अब बन्द गरिसकेको, त्यो चाहिँ अहिले रोक्का गरिसकेको छौँ।
हजुर, त्यो बन्द गरिसक्नुभयो कि के छ तपाईँ? हजुर हजुर।
अनि जस्तै भाइले चाहिँ अब अरू पैसा कति कति पठाउनु भएको थियो त्यो थाहा भएन होइन, उसैसँग थाहा छ। अहिले बाँकी चाहिँ हामीलाई त्यति मात्र पैसा त धेरै पठाउनु, ब्याङ्कले पनि भनौँ पैसा त धेरै पठाउनु भएको थियो, दुवैजना आउनुहुन्थ्यो निकाल्नु लागि। हामी चाहिँ अपाङ्ग भनेर पो हामीले त यसो भनेको थियौँ, तर दुवैजना जहिले दुवैजना आउने यो ब्याङ्कमा,
ए उहाँलाई नै लिएर जानु।
उहाँलाई नै लिएर जाने, उहाँसँग सबै कुरो गर्ने। हामीले त अब अपाङ्ग रहेछ, सहयोग गर्न आउनु भएको रहेछ भनेर मात्र त्यसरी हामीले चाहिँ गरेको।
ए ब्याङ्कको जुन कर्मचारीहरूले चाहिँ त्यसो भन्नुभयो तपाईँ?
कर्मचारी स्टाफहरूले त्यसो भन्नुभयो क्या हामीलाई, जस्तै अब सँगसँगै आउने, सँगसँगै जहिले हामीले देखेकै हो, अहिले चाहिँ यस्तो भयो भन्नुभयो। हामीले रोका गर्ने बेलामा चाहिँ त्यसरी भन्नुभयो। अनि अब चाहिँ यो रोका गरिदिनुहोस्, यति पैसा चाहिँ अब यो सानो बच्चा छ होइन, उसको बुवा पनि अब धेर रहेन रहेछ, छुट्टीमा गइहाल्ने, अब बिदामा गइहाल्ने भनेर अनि त्यहाँदेखि रोका चाहिँ सबै गरिदिउँ।
हजुर
अनि हुलिया पनि त्यहाँ माथि दियौँ अलिअलि।
जस्तो एकदमै खुसी लाग्यो, एउटा यहाँको स्थानीय छिमेकी भएको नाताले तपाईँले चाहिँ एउटा बाबुको भविष्यको लागि आमाले जे जस्तो गरे तापनि बाबुलाई चाहिँ केही राम्रो होस् भनेर चाहिँ तपाईँहरूले त्यो प्रोसेस चालिदिनु भयो।
हजुर, ब्याङ्कमा चाहिँ बन्द गरिदिउँ, 2,40,000 चाहिँ बाँकी छ।
हजुर, जस त्यो पैसा रोका भइसक्यो।
रोका भइसक्यो, त्यो पैसा चाहिँ रोका भइसक्यो अहिले छैन, अब निकाल्न पाउँदैन।
रिमा मगरले यो भिडियो हेर्दै हुनुहुन्छ भने
उहाँ जहाँ भए पनि जस्तो सुकैमा भए पनि महिला हो, एकचोटि गल्ती हुन्छ, मान्छेदेखि नै हुन्छ गल्ती, तर एकचोटि सम्पर्कमा आउनु पर्यो। उहाँलाई नै छोड्दिनँ, म उहाँसँग बस्छु, उहाँसँग जान्छु भन्नुभयो भने पनि त्यसमा कुनै ऊ हुँदैन होइन, उहाँको अधिकारको कुरा हो। तर यहाँ आएर जुन यो भाइले पाउने खाने छ सम्पूर्ण कुराहरू फिर्ता गरिदिनुपर्छ। दुःख गरेको छ त्यो भाइले, दुःख गरेर पसिना बगाएर पठाएको उसको सम्पत्तिहरू जति बाँचेको छ त्यति चाहिँ त्यो भाइले फिर्ता गरिदिनु पर्यो। अनि त्यो बहिनीले उसैसँग जान्छु उसैसँग बस्छु भन्यो भने पनि यो भाइले रोकथाम गर्नेवाला चाहिँ छैन होइन। कानुनले जे गर्छ त्यही अनुसारले चल्छौँ।
हजुर
मित भाइ हो त्यो, उस हराउने चाहिँ बुहारी हो होइन।
हजुर
अनि अब म मित रिलेसनभित्रको मान्छे र एकदम उहाँहरूभन्दा नजिकैको छिमेकी भएको नाताले म चाहिँ के भन्छु भने ऊ अब रिमा यहाँ झरेको लगभग लगभग 3.5 वर्ष जति भयो।
हजुर हजुर
3.5 वर्षमा ऊ चाहिँ यति सोझो मान्छे कि एक वचन पनि मलाई आजसम्म उसले दिदी भनेर बोलाएको थिएन होइन।
हजुर।
त्यो हराइसके पछाडि जब भाइ विदेश, हजुर भलाद्मी भनौँ कि अथवा अब के भनौँ होइन, अब कसैको लैलैमा लागेर नबोलेको हो कि उसको अब बानी नै त्यस्तै हो कि होइन।
भनेपछि उहाँ भलाद्मी पाराको हुनुहुन्छ। हजुर हजुर।
अब त्यो चाहिँ अब उनी नै जानुन्, उनी नै जानुन्, तर बोलेको चाहिँ थिएन।
उहाँलाई नै, हजुर, उहाँलाई नै थाहा छ। हजुर
एकदम नजिक पनि हो मेरो घर।
हजुर
अनि त्यो हराइसके पछाडि त्यो भाइ विदेशबाट आइसके पछाडि अनि हाम्रो घरमा आउनुभयो। आए पछाडि यसरी यसरी यस्तो भयो भन्दा हामी नै छक्क पऱ्यौँ के।
हजुर
अब ओल्लो घर पल्लो घर छ, ऊ हराएको हामीलाई थाहा छैन।
हजुर
यो बाबु पनि त्यति माथि जाँदैन थियो, अब मम्मीले जान दिनुहुन्न भन्थ्यो होइन, अनि जाँदैन थियो।
हजुर हजुर
अनि त्यसरी हराइसके पछाडि हामीले 5 गते गएर पुलिस चौकीमा निवेदन दियौँ।
हजुर।
अनि पुलिस चौकीमा निवेदन दिएर
प्रहरीले चाहिँ निवेदन तपाईँहरूले दिइसकेपछि के भन्नुभयो नि?
होइन हामी खोज्छौँ, हामीले आफ्नो काम गरिरहेछौँ, हामी पटक पटक पुलिसमा जाँदाखेरि हामीले आफ्नो काम गरिरहेछौँ भन्नुहुन्छ होइन, काहीँ पत्ता लागेको छैन भन्नुहुन्छ।
हजुर हजुर
अनि त्यहाँ चौकीमा गएर 5 दिन जति हामी घर बस्यौँ चुप लागेर, कतैबाट केही खबर आएन। नआएपछि फेरि हामी जिल्ला प्रशासन कार्यालय गयौँ, जिप्रकामा गयौँ।
हजुर
जिप्रकामा गए पछाडि अनि त्यहाँ पनि हामीले जाहेरी दियौँ।
हजुर
त्यहाँ पटक पटक दिनकै जस्तो हामी जान्थ्यौँ होइन। त्यो भाइ पनि अब 1 महिनाको छुट्टीमा आउनुभएको थियो, अनि जान्थ्यौँ।
हजुर हजुर
अब कसलाई लानुपर्ने हो लिएर, अब छिमेकीहरूलाई लिएर जान्थ्यौँ, गयौँ।
हजुर
अनि त्यहाँ पनि अब हामीले पत्ता खोजी कार्य हाम्रो जारी छ भन्नुहुन्थ्यो, फर्काउनुहुन्थ्यो होइन।
हजुर।
अनि अब अहिलेसम्म अब भाइ 1 महिनाको छुट्टीमा आएको, भाइ अब जानुभयो बिदा सकेर, अनि बिदा सकेर जानुभयो।
ए हजुर
अनि अब अहिलेसम्म पनि पत्ता नलागेको हुनाले हजुरहरूबाट ठुलो आश राखेर,
हजुर। जस तपाईँको भनेपछि भाइले चाहिँ मिडिया मार्फत नै खोज्नु भनेर भन्नुभएको छ उहाँले?
हजुर हजुर त्यही भन्नुभएको छ।
हजुर
अनि अब म चाहिँ अब त्यो हिँड्ने बहिनीलाई के भन्न चाहन्छु भने उनी अब कसैको डर धम्कीमा परेर कतै बसेकी छन् भने पनि, अथवा मैले मासेको फोरमास गरेको यत्रो खर्च देखाउन सक्दिनँ भनेर कतै लुकेर बसेकी छन् भने पनि, जसरी भए पनि अब यो सानो छोरो छ होइन, यसलाई अब मेरो मम्मी कहिले आउनुहुन्छ भन्छ यसले।
हजुर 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 हजुर। ऊ बाबुले बिरामी।
अनि भाइको पनि, हजुर भाइको पनि अब माया लाग्छ, धेरै माया लाग्छ भन्छ।
हजुर हजुर।
जसरी भए पनि उसले चाहिँ यहाँ सम्पर्कमा चाहिँ आउनु पर्यो। अनि अब भाइको के कति,
जस्तो कतिपयले भन्ने गर्छ नि, नारी भन्ने एउटा घरको लक्ष्मी हुन्, नारी आफैमा महान हुन्छ भनेर भन्छन् नि, उहाँ चाहिँ कुन नारीभित्र पर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर अब खै के भन्ने, अब के भन्ने यसमा त मेरो त खै केही मैले केही भन्नै सकेको छुइनँ। अब आफूले जन्म दिएको बच्चालाई हामीले कहीँ बाटोमा भेट्यौँ भने त बच्चा माया लाग्छ, बच्चा भगवान् स्वरूप हुन्छन् भन्छन् होइन।
हजुर
आफूले जन्म दिएको बच्चालाई अब धेरै पनि छैन, अब यो 2 क्लासमा पढ्ने बच्चा, 7-8 वर्षको बच्चा छोडेर एउटा चाहिँ अब लिएर जानुभएको छ, कस्तो खालको माया हो उहाँको होइन।
हजुर, छुट्याएर लिएर जानु।
हजुर अनि फेरि कतै अब जिम्मा पनि लाएको होइन, कसैलाई हेरिदिनु भनेको होइन।
हजुर
यो नानीले बाबा आउन्जेली के खान्थ्यो घरमा, पकाउन पनि सक्दैन होइन, त्यसरी हिँड्नु भएको छ।
हजुर
उहाँको ममता कस्तो खालको हो अब त्यो चाहिँ मलाई शब्द छैन त्यो भन्ने चाहिँ मैले।
हजुर। धेरै भावुक हुनुभयो। मम्मीलाई होइन, यो भिडियो हेर्दै हुनुहुन्छ भने अहिले घरमा त कोही हुनुहुन्न, चाबी मात्रै लागेको छ होइन, मम्मीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
छिटो घर आउनु भन्छु।
छिटो घर आउनु भन्न चाहनुहुन्छ?